सेवा विस्तारसँगै बढ्दो सङ्कटमा संखुवासभा अस्पताल। पूर्वी नेपालको दुर्गम तथा हिमाली जिल्ला सङ्खुवासभाको स्वास्थ्य सेवाको प्रमुख आधार बनेको छ संखुवासभा अस्पताल। झन्डै 5 दशक अघि स्थापना भएको यो अस्पताल आज पूर्वी पहाडी जिल्लाका नागरिकका लागि विशेषज्ञ स्वास्थ्य सेवाको भरोसाको केन्द्र बनेको छ। तर सेवा विस्तारसँगै बढेका चुनौती, आर्थिक अभाव र जनशक्ति सङ्कटले अस्पतालको भविष्यप्रति गम्भीर चिन्ता उत्पन्न गराएको छ। विक्रम सम्वत 2033 सालमा स्थापना भएको अस्पतालले लामो समय साँघुरो र पुरानो भवनबाट सेवा सञ्चालन गरियो। बिरामीको चाप बढ्दै जाँदा पुरानो संरचनाले सेवा विस्तार धान्न नसकेपछि 2082 साल चैत्र 15 गते अस्पताल नयाँ भवनमा स्थानान्तरण गरियो। खाँदबारी नगरपालिका 1मा अवस्थित आधुनिक भवनबाट अहिले अस्पतालले सेवा दिइरहेको छ। हेर्दा आकर्षक र सुविधा सम्पन्न देखिने यो अस्पताल कोशी प्रदेशकै उत्कृष्ट जिल्ला अस्पताल मध्ये एक मानिन्छ। नेपाल सरकारले सञ्चालन गरेका सम्पूर्ण आधारभूत स्वास्थ्य सेवा यहाँ उपलब्ध छन्। दैनिक सरदर 400सम्म बिरामी उपचारका लागि आउने यो अस्पताल अहिले संखुवासभा मात्र होइन, भोजपुर, तेह्रथुम, ताप्लेजुङ तथा आसपासका पहाडी जिल्लाका नागरिकका लागि समेत महत्त्वपूर्ण रेफरल सेन्टर बनेको छ। अन्य धेरै जिल्ला अस्पतालमा उपलब्ध नभएका सेवा यहाँ सञ्चालनमा छन्। 2083 साल वैशाखदेखि डायलासिस सेवा सुरु गरिएको छ। यसअघि मृगौला रोगीहरूलाई उपचारका लागि धरान वा विराटनगर धाउनुपर्ने बाध्यता थियो। अहिले त्यो समस्या धेरै हदसम्म कम भएको छ। उपचार गराउन आएका सेवाग्राहीहरू अस्पतालको सेवा विस्तारबाट सन्तुष्ट देखिन्छन्। जिल्लामै विशेषज्ञ सेवा, डायलासिस, जलन उपचार तथा आइसियु सुविधा उपलब्ध हुँदा समय र खर्च दुवै बचत भएको उनीहरू बताउँछन्।
म खासमा चाहिँ मेरो आमा बिरामी हुनुहुन्छ। उहाँ चाहिँ 79 इयर्सको हुनुहुन्छ। अनि उहाँको चाहिँ अब पेट सम्बन्धी विभिन्न रोगहरू भएको कारणले गर्दाखेरि म चाहिँ यो यहीँ खाँदबारी अस्पतालमा चाहिँ लिएर आएको छु। यहाँको सेवा सुविधा भन्नुपर्दाखेरि अब अहिलेसम्म एकदम राम्रो लागिरहेछ। जुन पाउनुपर्ने सुविधाहरू सबै पाएको जस्तो अनुभव भएको छ। राम्रो छ यहाँ, सबै कुराहरूले राम्रै लाग्छ। यहाँ चाहिँ अब सर्वसुलभ होइन, अनि नजिकै अब सेवा राम्रै प्राप्त भइरहेको छ हामीलाई। त्यही भएर हामी चाहिँ अब आफ्नै जिल्लामा होइन उपचार गराउन एकदम चाहिँ नि गराइरहेका छौँ।
अब हामी चाहिँ अहिलेसम्म चाहिँ अब अलिक नै हुँदाखेरि यहाँबाट बाहिर जानुभन्दा चाहिँ गइरहेछौँ, नभए चाहिँ यहीँ नै आइरहेछौँ। अब म चाहिँ यहीँ नै आइरहेको छु, ठिकै लाग्छ मलाई चाहिँ यहाँको उपचार। अब अहिलेसम्म चाहिँ म चाहिँ अब यहाँ नहुने हुँदा मात्र बाहिर गइरहेको छु, अहिलेसम्म चाहिँ ठिकै लागिरहेछ। अहिले चाहिँ मेरो चाहिँ त्यो कानको समस्या थियो, कानमा चाहिँ मेरो चाहिँ एकदम नसा सुकिहालेको, त्यही भएर चाहिँ काठमाडौँ गइरहेको थिएँ एकचोटि। अनि त्यो ब्रेस्टको लागि पनि यहाँ हुँदैन, अब यहाँ हुँदैन भन्नुभयो, त्यो भिडियो नै गर्नुपर्ने भएर यहाँ चाहिँ हुँदैन, सम्भव छैन भन्नुभयो। अनि त्यसको लागि चाहिँ गइरहेको थिएँ, नभए चाहिँ अहिलेसम्म चाहिँ यहीँ आइरहेको छु। अस्ति भर्खरै मेरो त्यो इन्डोस्कोपी पनि यहीँ गराएँ। अहिलेसम्म चाहिँ राम्रै लाग्छ मलाई चाहिँ, अब राम्रै लाग्छ, ठिकै लाग्छ।
अस्पतालमा आइसियु, एनआइसियु तथा जलन केन्द्र सञ्चालनमा छन्। केही महिना अघि मात्रै सुरु गरिएको जलन उपचार सेवाले आगलागी तथा अन्य दुर्घटनामा परेका बिरामीलाई जिल्लामै उपचारको अवसर दिएको छ। मुटु रोगीका लागि इको सेवा उपलब्ध छ भने भिडियो एक्सरे, प्याथोलोजी, इसिजी, शल्यक्रिया सेवा तथा अन्य आधारभूत स्वास्थ्य सेवा नियमित सञ्चालन भइरहेका छन्। अस्पतालमा 11 जना विशेषज्ञ चिकित्सक कार्यरत छन्। छात्रवृत्ति, करार तथा व्यवस्थापन समिति मार्फत नियुक्त चिकित्सकसँगै 8 जना मेडिकल अधिकृतले सेवा दिइरहेका छन्। करिब 150 जना स्वास्थ्यकर्मी रहेको अस्पतालमा जनरल सर्जन, फिजिसियन, हाड जोर्नी तथा नशारोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, रेडियोलोजिस्ट तथा एनेस्थेसिया चिकित्सक कार्यरत छन्। दुर्गम जिल्लामा विशेषज्ञ चिकित्सकको यस्तो उपस्थिति आफैमा उपलब्धि मानिन्छ। यही कारणले संखुवासभा अस्पताल पूर्वी पहाडी जिल्लाको भरपर्दो रेफरल अस्पतालका रूपमा स्थापित हुँदै गएको छ। तर अस्पतालको बाहिरी चमकभित्र लुकेको वास्तविकता भने फरक छ। सेवा विस्तार भएको छ, बिरामीको सङ्ख्या बढेको छ, जिम्मेवारी बढेको छ, तर त्यसलाई धान्ने आर्थिक र प्रशासनिक आधार भने कमजोर बन्दै गएको छ। अस्पताल प्रशासनका अनुसार स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्राप्त हुने रकम समयमै भुक्तानी नहुँदा अस्पताल सञ्चालनमै कठिनाई बढ्दै गएको छ। सेवा विस्तारसँगै खर्च बढेको छ, तर त्यसअनुसार आर्थिक स्रोतको सुनिश्चितता हुन सकेको छैन। सबैभन्दा ठूलो समस्या जनशक्ति व्यवस्थापनमा देखिएको छ। दुर्गम जिल्लामा विशेषज्ञ चिकित्सकलाई टिकाइराख्न आवश्यक नीति अझै प्रभावकारी बन्न सकेको छैन। नेपाल सरकारले उपलब्ध गराउने करिब 52,000 रुपैयाँ तलबमा विशेषज्ञ चिकित्सकले पहाडी जिल्लामा दीर्घकालीन रूपमा सेवा गर्नुपर्ने अवस्था छ। तर आजको प्रतिस्पर्धी स्वास्थ्य क्षेत्रमा यो व्यवस्था पर्याप्त देखिँदैन। शनिबार र आइतबार सेवा प्रदान गर्दा अतिरिक्त भत्ता छैन, ओभरटाइम सुविधा छैन, जोखिमको अनुपातमा प्रोत्साहन रकम छैन। दुर्गम जिल्लामा सेवा दिने चिकित्सकलाई प्रोत्साहन गर्ने प्रभावकारी नीति नहुँदा विशेषज्ञ चिकित्सकलाई लामो समय टिकाउन चुनौती थपिएको छ। फलस्वरूप चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको विदेश पलायन बढिरहेको छ। राज्यले करोडौं लगानी गरेर उत्पादन गरेका दक्ष जनशक्ति विदेशिने क्रम रोक्न प्रभावकारी रणनीति देखिँदैन। बढ्दो ब्रेन ड्रेनले भविष्यमा स्वास्थ्य सेवाको स्थायित्वमाथि नै प्रश्न उठाएको छ। जिल्ला अस्पताल संखुवासभाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष देव अस्पताल सञ्चालनका लागि पर्याप्त बजेट र ग्रामीण क्षेत्रमा विशेषज्ञ चिकित्सकलाई आकर्षित गर्ने प्रभावकारी नीति आवश्यक रहेको बताउनुहुन्छ।
अरू अस्पताल जस्तै अब यहाँ चाहिँ मेन ब्रेन ड्रेनकै समस्या मैले त्यही भन्न चाहन्छु। दुर्गम हिमाली क्षेत्रमा चिकित्सक स्वास्थ्यकर्मीहरू अब आफ्नो घर परिवार छोडेर यहाँ टाढासम्म आउनलाई के कुन मोटिभेसन ल्याउने भन्ने समस्या छ। र त्यही भएर अनि धेरैजसो जनशक्तिमा चिकित्सकहरूमा विशेषज्ञ चिकित्सकहरूमा चाहिँ विदेश पलायनको पनि एउटा समस्या छ, जसको कारणले गर्दाखेरि दक्ष चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूलाई चाहिँ यहाँ हाम्रै देशमा चाहिँ मेन्टेन गरेर यहाँ आफ्नै जिल्लामा आफ्नै ठाउँमा काम गराउनलाई चाहिँ मोटिभेट गर्नलाई चाहिँ एकदमै समस्या छ।
त्यो एउटा ब्रेन ड्रेनको समस्या चाहिँ एउटा भन्न चाहन्छु। अर्को भनेको चाहिँ सार्वजनिक बिदाको दिनमा हामीले अब अस्पताल एउटा यस्तो सेवा हो जुन चाहिँ हामीले सञ्चालन गर्नै पर्ने हुन्छ। स्पेसली त्यसमा चाहिँ अब इमर्जेन्सी सेवा, आइसियु सेवा, इमर्जेन्सी अपरेसन, वार्ड 24 घन्टा रन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ स्वास्थ्यकर्मीहरू चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा हप्ताको 2 दिन बिदा गर्ने कुरामा चाहिँ अब बिदाको दिनमा पनि ड्युटी बस्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ प्रदेश सरकारले चाहिँ सम्बोधन नगरिसकेको हुनाले त्यसमा चाहिँ एकदमै समस्या छ हामीलाई चाहिँ। र अरू समस्याहरू त धेरै नै समस्याहरू छन् होइन। अब त्यसमा मुख्य समस्या अर्को भनेको चाहिँ मेन्टेनेन्सको बजेट छैन जिल्ला अस्पतालमा। धेरैजसो बजेटरी नै समस्याहरू छ र अस्पतालहरूलाई भनौँ न अलिकति जुन किसिमले एउटा सपोर्ट हुनुपर्ने एउटा त्यो चाहिँ अलिकति हामीले चाहिँ पाएका छैनौँ। हुन त अब अस्पतालकै आम्दानीबाट गर भन्नुहुन्छ होइन। अब त अस्पतालको आम्दानीमा पनि धेरैजसो स्वास्थ्यकर्मी, चिकित्सक लगायत हामीले चाहिँ म्यान पावरहरू राख्नुपर्ने हुन्छ र समयमा बिमाको शोधभर्ना नआउने जस्तो कारणले गर्दाखेरि चाहिँ हस्पिटललाई मेन्टेन गर्न एकदमै समस्या छ अहिलेको परिप्रेक्ष्यमा। र हाम्रो जिल्ला अस्पतालमा अर्को मेन समस्या भनेको चाहिँ दुर्गम हिमाली क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ आइसियु सञ्चालन गर्न लगायत वार्ड, इमर्जेन्सी सबै गर्नको लागि चाहिँ हामीले चाहिँ जुन अक्सिजन सेवा र लगायत इमर्जेन्सी इक्विपमेन्ट, इमर्जेन्सी ड्रग्सहरू यो डेलिभरी गर्नको लागि चाहिँ हामीसँग भेहिकल नभएको अवस्था छ र हामीसँग चाहिँ फ्युलको पनि त्यति बजेटहरू चाहिँ आएको छैन। यो वर्ष पनि बजेट विनियोजन भएको थिएन र आगामी वर्षको लागि पनि त्यति राम्रो बजेट विनियोजन नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति यो अनिवार्य दायित्वतर्फको चाहिँ हामीलाई चाहिँ एकदमै समस्या छ। र अहिलेको परिप्रेक्ष्यमा चाहिँ बिरामीहरूको रासनको लागि पनि बजेट एकदमै अपुग भएको अवस्था छ।
यता स्वास्थ्य मन्त्रालयको भूमिकामाथि पनि प्रश्न उठ्न थालेका छन्। आधुनिक भवन निर्माण गर्नु उपलब्धि हो, नयाँ सेवा सुरु गर्नु सकारात्मक पक्ष हो, तर सेवा सञ्चालनको दीर्घकालीन आधार सुनिश्चित नगरी उद्घाटन र घोषणामै सीमित हुनु समाधान होइन। अस्पताल प्रशासनका अनुसार अक्सिजन प्लान्ट तथा अन्य महत्त्वपूर्ण उपकरण सञ्चालन र मर्मतका लागि पर्याप्त बजेटको अभाव छ। मन्त्रालयबाट नियमित मर्मत बजेट नआउँदा अत्यावश्यक उपकरण सञ्चालन गर्न समस्या भइरहेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीका लागि आवास सुविधा छैन। बिरामी ढुवानीका लागि पर्याप्त सवारी साधन र एम्बुलेन्सको अभाव छ। अझै पनि सिटी स्क्यान र एमआरआई सेवा उपलब्ध छैन। फलस्वरूप हजारौं बिरामी महँगो खर्च गरेर निजी अस्पताल वा अन्य सहर पुग्न बाध्य छन्। यद्यपि चालु आर्थिक वर्षमा सिटी स्क्यान सेवाका लागि बजेट विनियोजन गरिएको छ, तर बजेट विनियोजन भन्दा पनि सेवा सञ्चालनमा आउनु नागरिकका लागि महत्त्वपूर्ण विषय हो। अस्पतालका प्रशासन प्रमुख दिपेश श्रेष्ठ सेवा र सुविधा विस्तार हुँदै गए पनि त्यसअनुसार बजेट वृद्धि नभएको बताउनुहुन्छ।
अब यो मन्त्रालयले चाहिँ यो अस्पताललाई एमएसएसमा एउटा न्यूनतम सेवा मापदण्ड भन्छ, त्यसमा इङ्गित गरेका कुरा, यो अस्पतालमा भएको कमी कमजोरी कुराहरूलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ बजेट विनियोजनको एउटा कुरा भयो भने अर्को कुरा भनेको दक्ष जनशक्ति, विशेषज्ञ चिकित्सकै पठाउनलाई चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गरिदिनुपर्छ। जस्तै सबै विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ अहिलेको अवस्थामा। अब निकट भविष्यमै अब हामीलाई गाइनोकोलोजिस्टहरू जाँदै हुनुहुन्छ, एनएसआईले पनि हात झिक्दैछ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई आमा सुरक्षाको कार्यक्रममा अर्को औजार उपकरणको कमी पनि रहेको छ। जस्तै सिटी स्क्यान नभएकोले लगभग वर्षमा 600-700 जना बिरामीहरू रेफर गर्नुपर्ने अवस्था छ। औजार उपकरणमा सिटी स्क्यानहरूको व्यवस्था भयो भने ल्याबलाई पनि अझै हामीले अत्याधुनिक बनाउनु पर्ने अवस्था छ। एउटा म्यानुअली टाइपमा गइरहेको छ अहिले पनि, त्यसलाई अत्याधुनिक गर्नु पायो भने जस्तै दिनमा 200-300 वटा टेस्टहरू हुन्छ, त्यो पनि टेस्टहरू गर्नलाई चाहिँ अत्याधुनिक मेसिनहरूको चाहिँ अहिले आवश्यकता छ। त्यसको लागि बजेटको चाहिँ विनियोजन गर्नुपर्ने चाहिँ देखिन्छ। प्रदेश सरकारले हामीलाई चाहिँ त्यसमा सपोर्ट गरिदिनु भयो भने चाहिँ यो जिल्ला अस्पताल सङ्खुवासभालाई अझै व्यवस्थित, अझै राम्रो र गुणस्तरीय बनाउनलाई चाहिँ सहज हुनेछ।
उहाँका अनुसार अस्पतालले अहिले उपलब्ध स्रोत साधनकै भरमा सेवा धानिरहेको छ, तर दीर्घकालीन रूपमा यो अवस्था टिकाउ नहुन सक्छ। सङ्खुवासभा अस्पतालको अवस्था एउटा गम्भीर सन्देश हो। सेवा विस्तारसँगै आर्थिक आधार बलियो बनाइएन भने अस्पतालहरू बिस्तारै आर्थिक जर्जरतातर्फ धकेलिन सक्छन्। आज देखिएको आर्थिक दबाव भोलि उपचार सेवामै असर पर्ने अवस्था आउन सक्छ। स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार हो। त्यसैले स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार तथा सम्बन्धित निकायले अब प्रतिवेदन र औपचारिक प्रतिबद्धता भन्दा बाहिर निस्केर व्यावहारिक समाधान दिनुपर्छ। विशेषज्ञ चिकित्सकका लागि आकर्षक सेवा सुविधा, दुर्गम क्षेत्रमा विशेष प्रोत्साहन, स्वास्थ्य बिमा रकमको समयमै भुक्तानी, उपकरण मर्मत बजेट तथा आवश्यक पूर्वाधार व्यवस्थापन तत्काल सुनिश्चित गरिनुपर्छ। नत्र पूर्वी पहाडको स्वास्थ्य सेवाको मेरुदण्ड बनेको सङ्खुवासभा अस्पताल पनि आर्थिक सङ्कटको चपेटामा पर्दै जानेछ र त्यसको मूल्य अस्पतालले होइन, उपचारको आशामा अस्पताल पुग्ने हजारौँ नागरिकले तिर्नुपर्नेछ। हेर्दा आधुनिक, सेवामा अब्बल र पूर्वी पहाडको भरोसाको केन्द्र बनेको सङ्खुवासभा अस्पताल भित्रभित्रै आर्थिक सङ्कट, जनशक्ति अभाव र ब्रेन ड्रेनको चापसँग जुधिरहेको छ। सम्बन्धित निकायले समयमै गम्भीरता नदेखाउने हो भने आजको उपलब्धि भोलिको सङ्कटमा बदलिन सक्छ।